हाम्रो बीचमा अधिवक्ता टीकाराम भट्टराई हुन्छ। टीकाराम भट्टराईजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हेलो, धन्यवाद।
न्यायालयलाई विवादमा पारिएको हो, अब ठ्याक्कै भन्नुहोस् है बुदागत रूपमा।
न्यायालयलाई विवादमा पार्ने काम यस अगाडिदेखि नै निरन्तर भएको छ र त्यसको यो अर्को श्रृङ्खला हो र यही श्रृङ्खला अन्तिम श्रृङ्खला हुन्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन। र यसको अलिकति तपाईँले पृष्ठभूमि हेर्नुभयो भने जब न्यायपालिकाका प्रमुखलाई कार्यपालिकाको प्रमुख बनाउने काम गरियो, खिलराज रेग्मीजीलाई मन्त्री परिषदको अध्यक्ष बनाइयो, त्यस बेलादेखि राजनीतिक दलहरूमा एउटा के आत्मविश्वास पलायो भने न्यायाधीश वा प्रधान न्यायाधीश भनेका हाम्रा कार्यकर्ता हुन्, न्यायाधीश वा प्रधान न्यायाधीश भनेका हामीले अराए जे अराउँछौँ त्यो मान्ने हाम्रा अरौटे हुन्, पछौटे हुन्, त्यसर्थ जे पनि गर्न सकिन्छ भन्ने जुन हिम्मत र साहस त्यो बेलादेखि पलायो र त्यसको निरन्तरता अहिले आइपरेको छ र यो एकदमै दुखद कुरा हो। हामी कानुन क्षेत्रका मानिसहरूले खिलराज प्रकरणको पनि जति विरोध गर्यौं, त्यस पछाडि त्यो प्रकरण तपाईँको संवैधानिक अङ्गका पदाधिकारीको नियुक्तिमा यस अगाडि जो नियुक्ति भयो त्यहाँ पनि कार्यपालिकासँग न्यायपालिकाले भागबन्डा गरेर नियुक्ति भएको हामी सबैले देखेका छौँ। कुन न्यायाधीशको के नाता पर्ने, कसको फर्ममा काम गर्ने, कसको कार्यकक्षमा काम गर्ने, कुन व्यक्ति नियुक्ति भयो भन्ने कुरा पनि दुनियाँलाई थाहा छ। र बिहान कानुन बमोजिमको बैठक बस्यो संवैधानिक परिषदको, 3 घण्टापछि अध्यादेश आयो। त्यो 3 घण्टापछि आएको अध्यादेशमा 21 घण्टाको पूर्व सूचना दिएर मात्रै बैठक बस्नुपर्ने, 21 घण्टाको सूचना नदिई पनि बैठक बोलाइयो। त्यसमा प्रधान न्यायाधीश सहभागी हुनुभयो, आफ्ना मान्छे समेत राखेर उहाँले नियुक्ति गर्नुभयो, त्यहाँ पनि भागबन्डा भयो र त्यसरी नियुक्ति गरिएका मान्छेहरूको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा पर्यो। त्यो मुद्दाको सुनवाई हुनै दिएन 4 महिनासम्म। सुनवाई बल्ल सुरु भएको थियो। प्रधान न्यायाधीशजीले म अब त्यहाँबाट बाहिरिन्छु भन्नुभयो थियो, आफै भन्नुभएको होइन। रिट निवेदक ओम प्रकाश अर्यालले इजलासमा प्रश्न उठाएपछि तपाईँले भागबन्डा गर्नुभएको छ, तपाईँका मान्छे नियुक्तिमा परेका छन्, तपाईँले यो मुद्दा हेर्नु हुँदैन भनेर उहाँले हिम्मतका साथ प्रश्न उठाएपछि उहाँले म बाहिरिन्छु भनेर भन्नुभयो। त्यस पछाडि फेरि अर्को एउटा नक्कली मुद्दा सृजना गरियो र मुद्दा हालियो र अर्को मान्य न्यायाधीश हरि फुयालजीको एकल इजलासले त्यो मुद्दाको सुनवाई पनि रोकियो। यसरी निरन्तर रूपमा न्यायपालिका कोपभाजनमा, न्यायपालिका षड्यन्त्रमा, न्यायपालिका चाहिँ शक्तिको खेलाडीको रूपमा उदाउँदै आएको छ र कुनै पनि राजनीतिज्ञले अहिले फुटानी नगरे हुन्छ, विरोध नगरे हुन्छ, सबै राजनीतिज्ञहरू एकपछि अर्को गर्दै आफ्नो स्वार्थ अनुरूप न्यायपालिकाका प्रमुखलाई वा न्यायपालिकाका सदस्यहरूलाई चलाउनका लागि सिपालु छन्, माहिर छन् र उनीहरू आफैले खनेको खाल्डोमा उनीहरू क्रमशः पर्दै जानेछन्। हामीलाई राजनीतिक नेताहरूसँगको लेनदेन होइन। यस्तो प्रक्रियाले गर्दा
त्यसो भए प्रधान न्यायाधीश शक्तिशाली बन्नुभयो चोलेन्द्र शमशेर जबरा, तपाईँलाई थाहा छ, उहाँले त मन्त्री पनि बनाउनु भयो भनेर तपाईँहरू भनिरहनु भएको छ। गजेन्द्र हमाललाई काङ्ग्रेसको कार्यकर्तालाई मन्त्री बनाउँदाखेरि तपाईँले किन आपत्ति प्रकट गरिरहनु भएको छ?
होइन, ठिकै हो। गजेन्द्र हमालजीको व्यक्तिगत रूपमा हामीले कुनै विरोध गरेका छैनौँ, गर्दैनौँ पनि। गजेन्द्र हमालजी पुरानो काङ्ग्रेसको नेता हो भन्ने कुरा हामी सबैलाई थाहा छ। तर यदि प्रधान न्यायाधीशले उहाँको नाम लिनुभएको थिएन भने गजेन्द्र हमालजी अहिले मन्त्री हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, त्यसरी हेरौँ। एक, दुई, अहिले यतिका धेरै मन्त्रीहरू भएका र सबै पार्टीका प्रमुखहरूले चाहिँ सबै सांसदहरू मन्त्री बन्न लालायित छन् भनेर हामीले मन्त्री परिषद नै गठन गर्न सकेनौँ भनेर सार्वजनिक रूपमा बोलिरहेको बेलामा गैर सांसदलाई मन्त्रीमा ल्याउनु पर्ने आवश्यकता किन पर्यो? दुई, तीन, बार एसोसिएसनको सँगको भेटघाटमा प्रधान न्यायाधीशले पहिलोचोटि गजेन्द्र हमालको नाम किन लिनुभयो, जबकि सार्वजनिक सञ्चार माध्यममा आएकै थिएन, अर्कै एकजना कुनै बिचौलियाको नाम आएको थियो, तपाईँहरू सबैलाई थाहा छ। गजेन्द्र हमालजीको नाम आएको थिएन। गजेन्द्र हमालजीको नाम पहिलो पटक प्रधान न्यायाधीशको मुखराबिन्दबाट नै सार्वजनिक भएको हो। यो सबै घटनाक्रमले के देखाउँछ भने प्राविधिक रूपमा उहाँ काङ्ग्रेसको मान्छे, योग्य सक्षम मान्छे हुनुहुन्छ, त्यसमा हाम्रो आपत्ति नै होइन, उहाँ राजनीतिक रूपमा हुनुहुन्छ, तर कुन ढोकाबाट छिर्नुभयो भन्ने कुरा प्रमुख हो। खिलराज रेग्मीलाई पनि हामीले त्यो बेला किन विरोध गर्यौँ भन्दा उहाँ पनि कम्पेरिटिभली प्रधान न्यायाधीशहरूमध्ये सक्षम प्रधान न्यायाधीशै हुनुहुन्थ्यो नि त। तर उहाँ प्रधान न्यायाधीशको कुर्सीमा बसी बसी कार्यपालिकाको प्रमुख हुन जानुभयो, त्यसैले हामीले विरोध गर्यौं। खिलराज रेग्मीको व्यक्तिगत विरोध आज पनि होइन, हिजो पनि थिएन। आज पनि गजेन्द्र हमालजीको विरोध हुँदै होइन, उहाँप्रति सहानुभूति छ। उहाँ एउटा पुरानो कार्यकर्ता, पीडित कार्यकर्ता, अहिलेको
त्यसो भए अहिलेको अवस्थामा प्रधान न्यायाधीशको भूमिका छैन हमालजीलाई मन्त्री बनाउनको लागि।
होइन, मैले अघि भनिसकेँ त तीनवटा कारण।
ठ्याक्कै भन्नुहोस्, तपाईँको प्रश्नको छ नि, आज हामी समीक्षा गरिरहेको छौँ, उत्तर पनि तपाईँले दिइरहनु भएको छ। मेरो प्रश्न तपाईँको उत्तरको कुरा गरिरहँदा ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। गजेन्द्र हमाललाई मन्त्री बनाउन प्रधान न्यायाधीशको भूमिका छ कि छैन?
अघि मैले भने तीनवटा कारणले गर्दा यसमा प्रत्यक्ष रूपमा प्रधान न्यायाधीशको भूमिका छ र प्रधान न्यायाधीशको भूमिका छैन भनेर जति पनि गरिएका तर्कहरू छन् त्यो तर्क बलशाली छैनन्, ती तर्कहरू तथ्ययुक्त छैनन्, ती तर्कहरू केवल प्राविधिक रूपमा जनमानसमा जनतालाई झुक्क्याउने प्रयोजनका लागि मात्रै आएका छन् र गजेन्द्र हमालजीलाई मन्त्री बनाउने कुरामा प्रधान न्यायाधीशज्यूको एकदमै संलग्नता छ भन्ने कुरा देखिएको छ र उहाँको आफन्त हो भन्ने कुरा पनि आइरहेको छ र आफन्त मन्त्री हुनु हुँदैन भन्ने कुरा पनि हामी गर्न सक्दैनौँ। तर आफन्त पनि हुनु, उहाँले नाम पनि उच्चारण गर्नु, उहाँ गैर सांसद पनि हुनु, यी सबै कुराले गर्दाखेरि यसमा उहाँको स्वार्थ गाँसिएको देखिन्छ। अब यसले गर्दाखेरि आज न्यायपालिका निरन्तर हिजैदेखि, म आजको मात्रै सरकारको कुरा गर्दिनँ, हिजोको सरकारको कुरा गर्छु र आजको मात्रै प्रधान न्यायाधीशको कुरा गर्दिनँ, यो निरन्तर प्रवृत्तिको रूपमा विकास भइरहेको छ र पछिल्लो खिलराज प्रकरणबाट सुरु भएको न्यायपालिका कार्यपालिका भागभण्डा अहिले यो प्रकरणमा आइपरेको छ। केही मान्छेहरू छन् ऋषिजी, हिजो केपी ओलीले गर्दा बेठिक, आज शेरबहादुरले गर्दा ठिक, वा आज शेरबहादुरले गरेको ठिक, हिजो केपी ओलीले गरेको बेठिक भन्ने मौसमी टिप्पणीकार, मौसमी बुद्धिजीवीहरू, मौसमी कानुनविदहरू छन्। त्यस्ता मौसमी कानुनविद, टिप्पणीकार र राजनीतिज्ञहरूको कुरा म गरिरहेको छैन। हामी केही मानिसहरू निरन्तर रूपमा न्यायपालिकालाई विवादमा तान्ने सबै क्रियाकलापको विरुद्धमा हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहनेछौँ।
होइन, न्यायपालिका त अब विवादमा तानिसक्यो।
र
तपाईँहरूले जतिसुकै ठुलो कुरा गरे पनि अब तपाईँहरूले छ नि राजनीतिक पार्टीको छ नि प्रभावमा परिसक्यो, यसलाई बचाउन गाह्रो छ तपाईँहरूलाई। किनभने अहिलेको गठबन्धनको कुरा गर्दाखेरि शेरबहादुर देउवाले भन्नुभएको छ, प्रचण्डले भन्नुभएको छ, माधव कुमार नेपालले भन्नुभएको छ गजेन्द्र हमाललाई मन्त्री बनाउनु ठिक छ, यो उचित हो र उहाँ नेपाली कङ्ग्रेसको नेता हो भनेर त चितवन पुगेर प्रचण्डले बचाउ गरिसक्नुभयो नि।
अब यसलाई यसरी हेर्नुपर्छ ऋषिजी, अब यसलाई चाहिँ सिङ्गो न्यायपालिकासँग जोडेर हेर्नु हुँदैन। अहिले यो प्रधान न्यायाधीशसँग जोडिएर यो कुरा आइरहेको छ। न्यायपालिकाको नेतृत्व प्रधान न्यायाधीशले गर्ने हुनाले न्यायपालिका विवादमा आएको छ भनेर प्राविधिक रूपमा त भन्न सकिन्छ, तर न्यायपालिका भनेको प्रधान न्यायाधीश मात्रै होइन र सर्वोच्च अदालतका फैसला गर्ने सबै न्यायाधीशहरू बेठिक, सबै न्यायाधीशहरूले भागबन्डा खोजे, प्रतिनिधि सभा पुनर्स्थापना गर्नुभन्दा अगाडि नै यो सहमति भएको रहेछ भन्ने ढङ्गका टिप्पणीहरूको कुनै पनि आधार कारण छैन। हिजो गरिएको एउटा गल्तीलाई आज कसैले गल्ती गर्यो भने हिजोको गल्ती चाहिँ उचित रहेछ भन्ने प्रयोजनका लागि मात्रै त्यस्ता टिप्पणी गरिएका हुन्। त्यसैले यसमा न्यायपालिका र प्रधान न्यायाधीशको भूमिकालाई छुट्याएर हेर्नुपर्छ। हिजो खिलराज रेग्मीलाई प्रधानमन्त्रीको रूपमा, मन्त्री परिषदको अध्यक्षको रूपमा लैजाँदा पनि न्यायपालिकाभित्र विरोध थियो त्यहाँभित्र, र अहिले पनि यो प्रधान न्यायाधीशज्यूले आफन्त भनिएका गजेन्द्र हमाललाई मन्त्री बनाउन उहाँले भन्नुभएको भन्ने कुरा छ। यसमा पनि सिङ्गो न्यायपालिकालाई मुछ्नु हुँदैन। सिङ्गो प्रतिनिधि सभा पुनर्स्थापना गर्ने न्यायाधीशहरूले भागबन्डा गरे भन्ने रूपमा यसलाई बुझ्नु हुँदैन। व्यक्तिगत रूपमा यसमा प्रधान न्यायाधीशको नाम जोडिएको छ र सर्वोच्च अदालतको प्रवक्ताको नाममा खण्डन आएको छ। हिजो पनि खिलराज मन्त्री परिषदको अध्यक्ष हुने बेलामा यसै गरी प्रवक्तालाई बोलाइएको थियो। बिचरा प्रवक्तालाई त्यो कुनै थाहा हुने कुरै भएन। अहिलेको प्रवक्ता पनि बिचरा हुनुहुन्छ, यो प्रकरण उहाँलाई केही पनि थाहा छैन। त्यो भएको कारणले गर्दा सिङ्गो न्यायपालिका यसमा मुछिएको छ भन्ने ढङ्गले गरिएका टिप्पणीसँग चाहिँ म सहमत छैन। न्यायपालिकाको प्रमुखको रूपमा प्रधान न्यायाधीशको नाम जोडिएको छ, यो एकदमै आपत्तिजनक छ। यसले विधिको शासन र संवैधानिक सर्वोच्चता र शक्ति पृथकीकरणको सिद्धान्तमा सिधा प्रहार गरेको छ। हामी यस्ता कुराहरूको सदैव विरोध गरिरहन्छौँ, नेपाल बार एसोसिएसन विरोध गरिरहन्छ र कोही व्यक्ति खराब भयो भन्दैमा सिङ्गो संस्था खराब हुन्छ भन्ने कुरा हामी मान्दैनौँ र यो संस्थालाई हामी स्वतन्त्र, सक्षम र प्रभावकारी बनाउन निरन्तर खबरदारी गरिरहन्छौँ। हामीले गर्ने भनेको, तपाईँ सञ्चार माध्यमले गर्ने भनेको, हामी नागरिकले गर्ने भनेको खबरदारी नै हो। त्यो खबरदारीबाट एउटा जनमत सृजना हुन्छ। त्यो जनमतले को मान्छेको हैसियत, क्षमता र नैतिकता के रहेछ भन्ने कुरा जनता समक्ष उजागर गर्छ।
हामीले गर्ने भनेको त्यही हो जो हामी निरन्तर गरिरहेका छौँ।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अब प्रधान न्यायाधीशले के गर्दाखेरि न्यायालय बच्छ त?
हामीले अहिलेको वर्तमान सम्मान्य प्रधान न्यायाधीशसँग एकदमै ठुलो अपेक्षा गरेका थियौँ। लामो कार्यकाल उहाँको थियो। त्यो लामो कार्यकालमा उहाँ निर्विवाद ढङ्गले न्यायपालिकालाई चलाउन सक्नु भएन, सोचे अनुसार उहाँले आफ्नो क्षमता प्रदर्शन गर्न सक्नु भएन। विगतका धेरै धेरै कुराहरू अहिले हामी स्मरणमा छौँ। उहाँ आफैले गठन गरेको एउटा कमिटी छ, हरिकृष्ण कार्कीको कमिटी, त्यसले न्यायपालिकामा भ्रष्टाचार छ भन्यो र त्यति मात्रै भनेन, इतिहासमा पहिलो पटक न्यायाधीशहरू भ्रष्टाचारी छन् पनि भन्यो। पहिले पहिलेका अध्ययन प्रतिवेदनहरूले बिचौलिया छन् भ्रष्टाचारीहरू भन्थ्यो र हरिकृष्ण कार्की नेतृत्वको त्यो कमिटीले चाहिँ न्यायाधीशहरू नै भ्रष्ट छन् भन्यो। जब न्यायाधीशहरू नै भ्रष्ट छन् भनेर त्यो रिपोर्ट आइसकेको पनि 5-6 महिना भइसक्यो, त्यसको कार्यान्वयन भएको छैन। त्यो आधारमा न्यायाधीशहरूको तपाईँको छानबिन भएको छैन र अहिले एकपछि अर्को गर्दै उहाँ विवादमा तान्नु भएको छ। यी समग्र घटनाक्रमले गर्दाखेरि उहाँले अब धेरै नै विवादित बन्नु भएको छ र उहाँको कार्यकाल बाँकी 14 महिना छ। उहाँसँग दुईटा अब अप्सन छन्, उहाँका रोजाइ दुईटा छन्। या त अहिलेसम्म जे जति भयो सम्पूर्ण विवादहरूबाट म मुक्त हुन्छु, विगतमा कमी कमजोरी रहे, ती कमी कमजोरीहरू मबाट अब हुने छैनन्, म मेरो जीवनको अन्तिम कालमा नेपाली जनताले मलाई यो ठाउँमा पुर्याए, म एकदमै स्वच्छ भएर क्लिन भएर अब म बहिर्गमित हुन्छु भनेर त्यो प्रतिबद्धताका साथ आफूलाई सच्याउने, वा न्यायपालिकाको प्रमुखको रूपमा म यति धेरै विवादित भएँ, अब मेरो कारणले गर्दा सिङ्गो न्यायपालिकालाई थप विवादित बनाउनु हुँदैन, म बाहिरिन्छु र न्यायपालिकालाई सहयोग गर्छु भन्ने यो दुईटा विकल्प उहाँसँग छन्। मलाई अहिले पनि आशा छ, प्रधान न्यायाधीशको 14 महिना कार्यकाल बाँकी छ, उहाँले हिजोका गल्ती कमजोरीहरूलाई सच्याउँदै सुधार्दै आगामी दिनमा त्यस्ता गल्ती कमजोरीहरू नगर्ने, हरिकृष्ण कार्कीको प्रतिवेदन जुन छ त्यसलाई कार्यान्वयन गर्ने, उहाँसँग स्वार्थ जोडिएका जुन मुद्दाहरू छन् तिनको अविलम्ब सुनवाई गर्ने, स्वार्थ जोडिएका मुद्दाहरूमा आफू संलग्न नहुने, मुद्दाको कजलिस आफू खुसी नतोक्ने, त्यो कमिटीले दिएको सुझाव अनुसार अविलम्ब स्वचालित विधिबाट वा स्वचालित विधिबाट मुद्दा तोक्ने प्रक्रिया नआउन्जेलसम्म राफलद्वारा मुद्दा तोक्ने, यी 4-5वटा कुरा गर्नुभयो भने यो अन्तिम 14 महिनामा अहिलेसम्म गरेका सबै गल्ती कमी कमजोरीहरूका बावजुद पनि उहाँ अझै पनि मिस्टर क्लिन भएर न्यायपालिकाबाट बाहिरिने सम्भावना छ। त्यो आश हामीले अहिले पनि केही रूपमा गरिरहेका छौँ र उहाँलाई त्यो हाम्रो सुझाव पनि छ। यदि त्यसो गर्न नगर्ने हो भने उहाँको कारणले न्यायपालिकालाई थप विवादित, थप क्षति बनाइनु हुँदैन। उहाँले बहिर्गमनको बाटो रोज्नु संस्थाको लागि मात्रै होइन, उहाँको व्यक्तिगत हितका लागि र आफू थप विवादित नहुनका लागि त्यो महत्त्वपूर्ण हुनेछ।
Thank you so much Tikaram भट्टराईजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी। र यो विजया दशमीको उपलक्ष्यमा तपाईँले समस्त रेडियो सुनिरहनुभएका सबै नेपालीहरूलाई म निरन्तर खबरदारी गरिरहने शक्ति र क्षमता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।